अहिलेको संसारको वास्तविक समस्या भनेको घाँस र बाँस अनि कपास होइन है। सबै मान्छेले राम्रैसँग खाएका छन्, सबै मानिसहरू राम्रैसँग पिएका छन्, सबै मानिसहरू राम्रैसँग बसेका छन्। तर मानिसको वास्तविक समस्या भनेको पाप हो। पापले गर्दा नै मानिसहरू दिनदिनै अनैतिक हुँदै गइरहेका छन्, भ्रष्टाचारको दलदलमा फसेका छन्, व्यभिचारका दलदलमा फसेका छन्, एकले अर्कालाई अन्याय र अत्याचार गर्दैछन्, एउटाले अर्कोलाई घृणा गर्ने, दबाउने, खसाल्ने गरिरहेका छन्। मानिसले पाप गरेर पापी भएका होइनन्, तर बाइबलले बताउँछ मानिस पापमै जन्मन्छ र सबै मानिस पापी छन्, परमेश्वरको महिमामा पुग्न चुकेका छन्। सानो बालक जब जन्मन्छ सुरुमै उसले आमाको दुधसँग झगडा गर्छ। एउटा बच्चालाई स्कुलमा झगडा नगर भनेर सिकाउँछ, बाबाआमाले पनि झगडा नगर भनेर सिकाउँछ, तर तिनीहरू झगडा गर्छन्। यी सबै पापका परिणामहरू हुन्।